Welcome to Easy Learning Classes. म चाहिँ अङ्कित कुमार कर्ण, तपाईँहरूको म्याथ इन्स्ट्रक्टर। हामीले चाहिँ प्रिभियसली सेन्ट जेभियर्सको मोडल सेट्सहरू र काठमाडौँ मेट्रोको चाहिँ दुईटा सेट्स, एसओएसको सेट्सहरू चाहिँ हामीले सकाइसकेका छौँ है। आज चाहिँ हामी काठमाडौँ मेट्रोपोलिटन सिटी स्कलरसिपको चाहिँ थर्ड र फोर्थ सेट सल्भ गर्छौँ है। ओके, हाम्रो चाहिँ क्वेसन कतिदेखि सुरु भइरहेछ? 61 देखि हो। ओके, 61। सेट KMCS। ल, यसको एन्सर खुरुखुरु भन्दै त मलाई। If ए को भ्यालु दिएको छ, बी को भ्यालु दिएको छ भने ए माइनस बी के हुन्छ?
B number sir 1।
B number हुन्छ।
1 हुन्छ हो।
हो।
पछाडिको इको आइरहेछ छैन? तिमीहरूलाई मेरो पछाडिको चाहिँ इको आइरहेछ, आफूलाई चाहिँ सुनाइरहेछ?
आइरहेछ सर, त्यो ब्याकग्राउन्ड नोइज उ गर्नु न जुमको सेटिङबाट।
एयरपोर्ट पनि ठिक छ। के नेक्स्ट क्वेसन हेरौँ त। 62 नम्बरमा चाहिँ के छ? एनएक्स को भ्यालु चाहिँ 6 दिएको छ, एनवाई को भ्यालु चाहिँ 9 दिएको छ भने म्याक्सिमम भ्यालु चाहिँ कति हुन सक्छ त एनएक्स युनियन why को लागि कति हुन सक्छ?
15।
15, B number.
भनेको 6 प्लस 9 हो, that is 15। ठिक छ?
Yes sir.
63 number भन्थ्यो त्यो के हुन्छ स्क्वायर बेस पिरामिडको भल्युमको फर्मुला?
1/3 A square H.
1/3 A हो, सबैले आउनै पर्यो।
A number.
को write the formula to calculate the semi annual compound interest.
B number.
B number.
Option
B.
B.
B है।
हो।
सेमी कम्पाउन्ड इन्ट्रेस्टमा हामी जेनरली चाहिँ के गर्छौँ, हामीसँग यदि इयरली कम्पाउन्ड इन्ट्रेस्ट छ भने इयरलीको रेट are छ है, पिरियड अथवा टाइम पिरियड जुन भन्छौँ, टाइम पिरियड टी छ भने यसलाई चाहिँ सेमी एनुअली र क्वार्टरली अथवा मन्थली पनि गर्न आयो भने हामीले चाहिँ यसलाई के भन्छ सजिलै सल्भ गर्न सक्छौँ है। कसरी? इयरलीको रेट are छ भने सेमी एनुअली भनेपछि के बुझिन्छ? सेमी एनुअलीमा कम्पाउन्डिङ कतिचोटि हुन्छ? दुईचोटि होइन? कम्पाउन्डिङ दुईचोटि हुन्छ, त्यही भएर आरलाई चाहिँ के गर्ने त टूले डिभाइड गरिदिने है। टाइमलाई चाहिँ के गर्ने त टूले मल्टिप्लाई गर्ने। बाँकी फर्मुला चाहिँ पहिला के हुन्छ, ठिक छ? 65 नम्बर क्वेसनको एन्सर के हुन्छ? कुरो कुरो भन्दै त। हामीलाई दिएको छ $1 को बराबर कति हुन्छ? 104.32 रुपिज हो, हो कि होइन? भनेपछि $500 को लागि के हुन्छ? 500ले मल्टिप्लाई गरिदिनु, हो कि होइन?
हो।
किन त्यसमा ट्याक्स भ्याटको केही कुरा गरेको छ र एक्सचेन्ज रेट यति काट्छ केही भनेको छ? छैन नि। सिधै मल्टिप्लाई गरिदिनु। मल्टिप्लाई गरेपछि कति आउँछ त्यसको भ्याल्यु? क्यालकुलेट गर त।
5210, 52160।
5160।
अप्सनमा छैन।
अप्सनमा छैन भने यसको नजिक सबभन्दा नजिकको अप्सन कुन छ? आरएस 518।
51860। तर बी नम्बरमा पनि त्यो सेम छ, खालि रुपिज छैन।
युनिट दिएको छैन, रुपिज चाहिँ छैन, एमा पनि रुपिज छैन हो।
अँ।
सिधै भ्यालु भयो, हामीलाई त युनिट पनि चाहियो नि त, त्यही भएर चाहिँ बी नम्बर इनकरेक्ट भयो है। ठिक छ। सी नम्बर चाहिँ सबभन्दा यसको चाहिँ सबभन्दा क्लोजेस्ट भ्यालु त्यो छ, त्यही भएर हाम्रो चाहिँ करेक्ट अप्सन चाहिँ के हुन्छ, अप्सन सी हुन्छ।
यस।
ठिक छ।
अँ।
क्वेसन नम्बर 66 हेरौँ त। 176 पाउन्ड भनेको छ, पाउन्ड छ बराबर कति छ, सरी $176 छ।
892।
$176 is equals to pound कति दिएको छ, 100 पाउन्ड दिएको छ। 1 pound is equals to NRS कति दिएको छ हामीलाई, 119 दिएको छ। अब निकाल्न भनेको छ कि Nepali rupees can be exchange with $132। $132 को लागि कति नेपाली, यहाँ आएर त डलर आइसकेको छ है पहिला, हो कि होइन? त्यही भएर हामी चाहिँ के गर्छौँ, यहाँ एनआरएस हाल्छौँ, एक्स मान्यो त्यसलाई, जसको भ्यालु कति हुन्छ त डलरको फर्ममा कति आउँछ, 132 आउँछ। चेन रुल थाहा छ छैन एक्सचेन्जमा?
थाहा छ।
थाहा छ?
थाहा छ।
अँ।
अब सिम्पली के गर्ने, लेफ्ट ह्यान्ड साइडलाई मल्टिप्लाई गरिदिने, इक्वल्स टु राइट ह्यान्ड साइडलाई मल्टिप्लाई गरिदिने, हो कि होइन? हामीसँग
हो।
हो।
एक्सको भ्यालु के, एक्सको भ्यालु के आउँछ, 100 into 119 into 132 divide by कति छ, 176 हो। यसको भ्यालु कति आउँछ त,
8,925।
8925 हो। यो हाम्रो चाहिँ के हुन्छ, एन्सर हुन्छ। ठिक छ, सजिलो छ।
Yes sir.
67 मा हेर त, फाइन्ड the compound amount. ल 2 सालको लागि 2.5 इयर्सको लागि भनेको छ। तिमीसँग एउटा फर्मुला बेस्ड छ हैन, के छ, के गर्ने, 1200 छ इन्टु 2.5 छ भने कति हुन्छ, 5% इन्ट्रेस्ट छ भने 1.05 टु the power कति, 2.5। अमाउन्ट निकाल्न भनेको छ नि त, यही आउँछ। प्रिन्सिपल 1 प्लस are by 100 गरेपछि 1.05 आउँछ।
हो। आउँछ।
हो सर। आउँछ।
यति युज गरेपछि तिम्रो चाहिँ एउटा एन्सर यहाँ आउँछ। तर 1.05 को पावर 2.5 तिमीले गर्न गाह्रो हुन्छ कि हुँदैन
हो।
गाह्रो हुन्छ।
है? अनि हामी चाहिँ के गर्ने, पार्ट्समा डिभाइड गर्ने। 1200 छ, 2.5 इयर्स छ भने पहिला 2 इयर्सको निकाल्ने, त्यसपछि थर्ड इयर्सको चाहिँ 0.5 इयर्सको निकाल्ने। अब 2 इयर्स चाहिँ 5% इन्ट्रेस्ट छ भने 5/100 हुन्छ हो, 20 1/20 आयो।
हो।
हामीले बेस मेथडमा पढाएका छौँ, यसको अर्थ के हो, 20मा हामी के पाउँछौँ, हो,
20, 21।
21।
फर्स्टको लागि भयो। सेकेन्डको लागि पनि कति, 20को लागि हामी के पाउँछौँ, 21 पाउँछौँ, हो कि होइन?
20।
हो।
हो। अनि 400को लागि कति पायो हामीले, 441 पायो हो।
441।
कति पाउँछौँ, 400को लागि 441 पाउँछौँ। हामीले दिएको कति छ, 1200 इन्टु 3 गरिदियो, 1200 आउँछ।
आउँछ।
थ्रीले मल्टिप्लाई गर्दा कति हुन्छ, 3 हुन्छ, 3 4 3 12, 1 4 3 12, 1 13, कति आउँछ त, 1323 आउँछ हो। 2 सालको लागि यो भयो। अब 1 इयरमा इन्ट्रेस्ट कति आउँछ, थर्ड इयरमा जाँदाखेरि चाहिँ यसको 5% आउँछ कि आउँदैन?
हो।
आउँछ।
हामीसँग 2 इयरसम्म कम्पाउन्ड एमाउन्ट कति छ त, 1323 छ हो। भने थर्ड इयरमा चाहिँ पुरै सालभरिको गऱ्यो भने कति आउँछ त, 5% अफ 1323 इन्ट्रेस्ट आउँछ। निकाल त कति हुन्छ यो, 63 रुपिज हो।
66.15।
कति हो,
66.15।
66.15 हो। यो सालभरिको लागि भयो नि त। हामीलाई निकाल्न के भनेको छ, थर्ड इयरको 0.5 मात्रै, अनि के गरिदिने हाम्रो 0.5 अफ थर्ड इयरमा चाहिँ हामीले कति पाउँछौँ त, 66.15 डिभाइड बाई 2 हो। भ्यालु कति आउँछ त, 33.0 समथिङ आउँछ हो कि आउँछ?
सेकेन्ड इयरसम्म यति एमाउन्ट छ 1323, कति छ? 1323 प्लस थर्ड इयरमा त्यसको इन्ट्रेस्ट जोडिन्छ भने कति जोड्नु पर्यो त? 33 जोड्नु पर्यो। भ्यालु कति आउँछ?
1356।
1356। मैले भने कि 0 पछि पनि केही आउँछ, 075 आउँछ होला, हो भने 0.075।
हो।
अप्सन कुन?
सी।
अप्सन सी। ठिक छ, ठिक छ है। बुझ्यो कि बुझेन?
बुझ्यो।
है? यसलाई चाहिँ तिमीले यसो बेस मेथडलाई प्र्याक्टिस गर्दै हो भने जति टाइम यहाँ लागेको छ नि त्योभन्दा अलमोस्ट तिमीले 1 मिनटभित्र चाहिँ क्वेसन सल्भ गर्न सक्छौ है। यदि तिमीलाई क्वान्ट सेसनको सिम्प्लिफिकेसन जुन मल्टिप्लिकेसन्सहरू छ छिटो छिटो आइरहेको छ भने सल्भ गर्न सकिन्छ है। ल यसको आन्सर भन्नु त मलाई। What is the height of cuboid? Volume दिएको छ तिमीलाई 275, बेस एरिया दिएको छ 25। भोल्युम भनेपछि कति? Base area into height is equal to 270, height is equal to 75 divide by 25 हो।
हो।
भ्यालु कति आउँछ?
11।
7।
हाम्रो आन्सर के हुन्छ? 11 हुन्छ। ठिक छ, ठिक छ है। ल यसमा चाहिँ के भनेको छ त?
Class.
20 years ago my age was 1/3 of what is now. 9 नम्बरमा 20 इयर्स अगो भनेपछि के बुझिन्छ? यदि मेरो प्रेजेन्ट चाहिँ के छ? एक्स छ, ठिक छ। ए 20 साल पहिला कति होला? एक्स माइनस 20 होला, हो। यो चाहिँ कति छ त? 1/3 अफ अहिलेको छ भने 1/3 अफ एक्स। सल्भ गरिदियो कति हुन्छ? 3x minus 60 is equals to x, 2x is equals to 60, so x is equals to कति? 30 हो।
हो।
अप्सन ए हाम्रो के हुन्छ? करेक्ट अप्सन हुन्छ। ठिक छ।
Yes, sir.
70 number हेरौँ। 70मा चाहिँ के छ? Raibini age after 15 years will be 5 times of his age 5 years back. भनेपछि अहिले भन्दा 15 वर्ष अगाडि कति हुन्छ त? 5 टाइम्स हुन्छ जति उसको 5 वर्ष पहिला हो।
अहिले अहिले हो।
सल्भ गरेर त्यसलाई कति आउँछ एक्सको भ्यालु? 5x गऱ्यो यतापट्टि ल्यायो भने 4x हुन्छ। 4x is equal to 15 छ, 5 5 25, यतापट्टि ल्यायो भने 40। So x is equal to
Sir, 10.
10 आउँछ
Yes, sir, 10.
हो।
है। अप्सन सी हाम्रो के हुन्छ? करेक्ट अप्सन हुन्छ। बुझिरहेको छौ कि म मात्रै पढिरहेको छु?
Yes, sir.
सबैले बुझिरहेको छु कि म मात्रै पढिरहेको छु?
Sir, बुझिरहेको छु।
sir बुझिरहेको।
71 मा हेरौँ। What is the maximum value of probability? के हुन्छ?
1,
1।
1।
1, 1.
जहिले जहिले नि 1 है
हो।
हो।
Yes. Yes, sir.
Which of the following correctly represents the range of probability?
B number. A
जहिले पनि के हुन्छ? 0 देखि लिएर 1 सम्म हुन्छ हो। Option A.
number.
A dice is thrown once. Okay. Find the probability of getting a prime number. Prime number पाउने probability कति हुन्छ त?
1/2.
प्राइम नम्बर भनेपछि हाम्रो चाहिँ के के पर्यो त? 2 3 5 पर्यो हो। हाम्रो स्याम्पल स्पेस कति हुन्छ? 6 वटा हुन्छ, हो कि होइन? सो 3 अपन कति? 6, that is 1 by हो। अप्सन ए। ठिक छ। नेक्स्ट 74मा चाहिँ भन्नुहोस् त के हुन्छ?
Yes sir.
Sir, normal.
Normal हुन्छ।
A line through the point भनेपछि यदि यो मेरो सर्कल छ भने के छ? यदि यो मेरो सर्कल छ भने यहाँबाट ट्यान्जेन्ट गराएको छ, यो सेन्टर छ भने यहाँबाट पास गर्यो, पोइन्ट अफ कन्ट्याक्ट त यो हो, पोइन्ट अफ Contact हाम्रो यो सेन्टर चाहिँ यो छ।
Yes.
यहाँदेखि त्यहाँसम्म गयो भने भ्यालु के बुझिन्छ त? यसलाई हामी चाहिँ के भन्छौँ? नर्मल भन्छौँ।
Normal.
ठिक छ। यसलाई हामी के भन्छौँ? ट्यान्जेन्ट भन्छौँ। के भन्छौँ?
टेन्जेन्ट भन्छ। Okay,
Yes, sir.
75। In a figure PAPB अनि जुन गिभन फिगर छ हामीलाई के भनेको छ त, कुन एङ्गल निकाल्नको लागि हेर्नुहोस् त, कुन एङ्गल निकाल्न भनेको छ?
OAB tan.
OAB. OAB.
OAB होइन। यसमा चाहिँ के गर्न मिल्छ त हामीले, तिमीहरूलाई चाहिँ दुईटा टेन्जेन्ट यदि एक्सटर्नली इन्टरसेक्ट भयो भने त्यसको रिलेसन थाहा छ?
Equal हुन्छ।
इक्वल हुन्छ।
दुईटै एङ्गल इक्वल हुन्छ होइन, तर कति हुन्छ थाहा छ त्यो कुरा? हेर है, एक्स एक्स छ भने 60 डिग्री दिएको छ भने सिम्पली निकाल्न सक्छ, 2x plus 60 equals to 180 हुन्छ होइन, हो। 2x plus 60 is equals to कति? 180 हुन्छ। एक्स is equals to कति भयो त? 60 नै आयो हो। भने दुइटै बेस एङ्गल हाम्रो चाहिँ के भयो त? 60 डिग्री भयो। अब हामीलाई के थाहा छ, यदि यो सर्कल छ होइन, यो नर्मल छ, यहाँदेखि टेन्जेन्ट आएको छ भने यो पुरै एङ्गल कति बन्छ? 90 को बन्छ, हो कि होइन? अनि हामीसँग के आयो? Angle OAB plus angle BAP is equals to कति हुन्छ? 90 डिग्री हुन्छ। भने एङ्गल OAB BAP कति छ? 60 डिग्री छ। सो एङ्गल OAB कति आउँछ त? 30 डिग्री हो, 30 डिग्री।
30 degree.
बुझ्यो सबैले?
Yes, sir.
अर्को क्वेसन 76 मा भन्नुहोस् त, यसको आन्सर के हुन्छ? If AD is diameter of a circle and AD चाहिँ डायमिटर दिएको छ तिमीलाई, एउटा सर्कल छ है, यो डायमिटर भयो, ठिक छ। यसको भ्यालु हामीलाई दिएको छ कति छ? 34 दिएको छ। एउटा त्यसको माथिमा कर्ड छ, के छ? जसको लेन्थ कति छ? 30। भने यो डिस्टान्स कति छ? डी डिस्टान्स छ। भने डी डिस्टान्सको भ्यालु कति त्यो सोधेको छ। कसरी निकाल्ने? कसरी निकाल्ने?
एकछिन।
डायमिटर 34 छ भने रेडियस कति हुन्छ?
17।
17 हो। ल एकछिन कसले भन्ने एन्सर भन मलाई छिटो छिटो।
हो।
यो सेट तिमीहरूले चाहिँ टेस्ट दिएको छ है आज बिहान? सेटको चाहिँ टेस्ट दिएको छौ तिमीहरूले मर्निङमा?
यस सर, हिजो नै।
Sir, हिजो दिएको थियो।
के कति आयो त्यसो भए आन्सर यसको कति आयो?
17को स्क्वायर, रुट अन्डर 17को स्क्वायर माइनस 15को स्क्वायर आउँछ।
रुट अन्डर 17को स्क्वायर माइनस 15को स्क्वायर होइन, कति हुन्छ भ्यालु भन न।
Sir, 20 centimeter.
20 centimetre हुँदैन, मैले चाहिँ मेरो पेनले त्यस्तो गरेको छ, 8 हुन्छ। हेर है कसरी हुन्छ, हामीसँग फर्मुला हुन्छ कि कर्डको लेन्थ is equals to होइन,
Oh, yes, sir. 8 centimeter हुन्छ।
कर्डको length is equals to 2 into root under कति? R square minus D square, ठिक छ। यहाँ डी भनेको डायमिटर छैन, डिस्टान्स छ, के छ? यो डायमिटर यो छ, यो डिस्टान्स छ है। कर्डको लेन्थ कति छ? 30 छ हो। 2 into root under radius कति छ? 17 छ, स्क्वायर माइनस डी को स्क्वायर। 2ले काट्यो भने कति? 15 आउँछ। रुटलाई यतापट्टि ल्यायो भने 15 को स्क्वायर हुन्छ, that is equals to के? 17 को square minus D square. So यदि मलाई डी स्क्वायरको भ्यालु निकाल्नु पर्यो भने 17 को स्क्वायर माइनस 15 को स्क्वायर, यसले कति दिन्छ हामीलाई? 64 दिन्छ हो। डी is equals to कति? Root under 64 is equals to 8, ठिक छ। यो फर्मुला तिमीहरूले याद राख्नु है। यो
त्यो दुईटा रेडियस ड्र गरेर पनि निकाल्न सकिन्छ सर, त्यो
दुईटा रेडियसलाई
ड्र गरेर
निकाल्न सकिन्छ, मजाले निकाल्न सकिन्छ है।
रेडियस लगेर तिमीहरूले 9 10 मा पढायो होला, कर्डको लेन्थको फर्मुला पढेको छैन होला, हो?
हो, यो भर्खर सुन्नु।
केही त नयाँ सिक्नु पऱ्यो नि त, होइन? त्यसको एन्सर भन्नु मलाई के हुन्छ? डायगोनल्स अफ प्यारलोग्राम। मसँग एउटा प्यारलोग्राम छ, होइन? यसको डायगोनल चाहिँ के गरेको छ त? इन्टरसेक्ट गरेको छ। कति डिग्रीमा गरेको छ? 90 डिग्रीमा। कतिमा गरेको छ? 90 डिग्रीमा।
90 डिग्री।
यो ओ भयो, यो ए बी सी डी भनेपछि हामीलाई के भनेको छ? ओएबी कति हुन्छ? यदि यो 90 छ भने कति छ? यो 90 छ, अर्को भ्यालु के दिएको छ? बिडिसीको, बिडिसी यो एङ्गल भनेको हामीलाई कति? 50 छ, हो? यदि यो एङ्गल 50 छ भने हामीलाई के थाहा छ? यो एङ्गल प्लस यो एङ्गल is equals to यो हुन्छ।
हुन्छ।
यसलाई मैले एक्स भनिदिएँ मानौँ भने 50 plus x is equals to 90 हुन्छ। एक्स is equals to कति? 40 डिग्री हुन्छ, हो?
हुन्छ।
अब यो एक्स र यो एक्स अल्टरनेट, त्यो अल्टरनेट एङ्गल होइन, प्यारलोग्रामको प्यारल छ भने हाम्रो एन्सर कति त?
हो।
40 हो। यदि यो एक्स छ भने यो पनि एक्स निकाल्नु त्यही भनेको छ हामीले, एङ्गल ओएबी, ओएबी त्यही निकाल्नु भनेको छ।
अँ।
एन्सर के हुन्छ? 40 डिग्री हुन्छ, ठिक छ? Next
Yes.
78 number. Okay, if EFGH, G छुट्या छ यहाँ, जी हुन्छ। EFGH are the mid points of side of parallelogram ABCD। यसको त केही भन्नै पर्दैन। यदि मिड पोइन्ट्स प्यारलोग्रामको चाहिँ जोडेर केही बनाएको छ त्यसको एरिया सिधै के हुन्छ?
1 by 2.
हाफ हुन्छ। के हुन्छ? Half of area of ABCD, ठिक छ?
half हुन्छ।
यो थ्योरमै छ। ल, मेडियनले के गर्छ त? यदि median छ भने
Equal triangle divide गर्छ।
Equal area triangle.
गर्छ।
Equal एरियामा डिभाइड गर्छ, होइन? के हुन्छ? इक्वल एरिया, ठिक छ? Next, what is the volume of cylinder?
Pi r square h.
हो,
Square H.
Pi r square h.
धेरै सजिलो सजिलो छ त। यसको भ्यालु के हुन्छ?
उसको number, A number.
जहाँ n by
L plus N by 2 minus CF by F into H.
Q1 is equals to L plus के हुन्छ यहाँ? N by 4 minus
N by 2 minus CF by F into H.
into I हो,
H by I.
ठिक छ?
O
A number.
यो सबैलाई थाहा छ हैन? PT is equals to P1 plus R by 100 to the power के T हो।
A number.
हो।
नेक्स्ट, त्यो सजिलो सजिलो क्वेसन रहेछ तिमीहरूको। त्यसमा फिल अब गाह्रो फिल भएको थियो?
2.1%.
2.1% आएको थियो।
10,000 छ, 10,000 एक सालपछि कति आयो त?
R.
10210 आयो हो। काट्देऊ त, अर्को जिरो काट्यो भने पोइन्ट के आउँछ हो? अनि 100को लागि कति आउँछ? 102.1 आउँछ भने 2.1 बढी, 2.1 by 100 into 100% कति आउँछ? 1 आउँछ हो।
1%.
Next, what is the value? यसको भ्यालु चाहिँ के हुन्छ?
A number.
हेर्नुहोस्, यसको एलसिएममा चाहिँ के आउँछ हेर्नुहोस् त, के छ? एक्स प्लस why छ बाई एक्स माइनस why छ प्लस एक्स माइनस why छ एक्स प्लस why छ। एलसिएम लियो भने x minus y into x plus y आउँछ हो। दुईटा मात्रै अप्सन छ, बी र सी हो कि होइन?
हो।
र बी र सी मध्ये चाहिँ 2x plus y हुन्छ त, यो त स्क्वायरमा जान्छ मल्टिप्लाई गरेपछि, सिधै हटाइदिने।
हो।
अप्सन सी हाम्रो चाहिँ के हुन्छ? एन्सर हुन्छ हो।
हो।
त्यसरी पनि एलिमिनेट गर्न सक्छौँ हामी। 85 मा चाहिँ के छ? Angle made by the horizontal line in the line of sight while observing any object above the eye level.
Of elevation.
Angle of elevation.
Above छ भने के हुन्छ? Angle of elevation.
Angle of elevation.
Angle of
Elevation.
elevation. ठिक छ। ओके, 86मा भन्नुहोस् त के हुन्छ यसको आन्सर। हामीले धेरै क्वेसन प्र्याक्टिस गरेका छौँ, मैले पढाएको कुराहरू चाहिँ आइरहेको छ है क्वेसनमा, ध्यान देऊ। सुरुमा हेर्दाखेरि कति थियो त? 45 थियो, यहाँबाट
45 degree.
35
देखिरहेको थियो होइन, 45 डिग्री थियो। यहाँ अवै सिधै भनेको छ, तर एङ्गल चाहिँ के भएको छ? घटेको छ भने पक्कै पनि टावरभन्दा टाढा गएको होला हो, अनि पो एङ्गल घट्छ नि त। नजिक आयो भने त एङ्गल बढ्दै जान्छ। यदि म 45 यतातिर जान्छु भने एङ्गल घट्छ, यतातिर आउँछु भने के हुन्छ?
हो।
एङ्गल बढ्दै आउँछ, हो कि
हो।
नि? 45 छ भने हामीलाई के थाहा छ? यो 1 छ, यो पनि 1 छ। यो एङ्गल कति छ? 30 डिग्री छ। 30 डिग्री छ भने कति छ यो? 30 डिग्री छ। सबै मेट्यो है, सेकेन्ड छ। 30 डिग्री यहाँ गयो, 45 यहाँ आयो, 45 डिग्री यहाँ छ है, 30 डिग्री यहाँ छ हो। 45 को लागि हेर्नु पर्यो भने हामीसँग के हुन्छ? रेसियो चाहिँ के हुन्छ? 45 को 1 छ भने यहाँ पनि 1 हुन्छ हो।
हो।
30 को लागि हेर्नु पर्यो भने यहाँ 1 हुन्छ, यहाँदेखि यहाँसम्म कति हुन्छ त? √3 हुन्छ हो।
√3।
हामीलाई के भनेको छ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ त? 30 मिटर छ।
30।
हामीले ठ्याक्कै यहाँ के थाहा पाउन सक्यौँ त? √3 माइनस 1 बराबर कति छ? 30 छ। अनि 1 इक्वल्स टु कति हुन्छ? 30 by √3 minus 1 solve गरिदेऊ। √3 भनेको 1.73 हुन्छ, माइनस 1 गरेर 0.73 हुन्छ। 30लाई 0.73ले मल्टिप्लाई के भन्छ डिभाइड गऱ्यो भने पक्कै पनि के आउँछ? 40 भन्दा माथि आउँछ। ट्राई गर, सल्भ गरेपछि कति तिमीले लेख्छौ भने 40 पोइन्ट कति आउँछ यो? 9838 कति आउँछ? 98 आउँछ,
40.9।
98 आउँछ है। के गर्ने?
होइन सर, 98 नै आउँछ।
98 नै आउँछ है।
हजुर। नयाँ ट्याब लिनुभएको जस्तो छ।
हजुर
हजुर, नयाँ ट्याब लिनुभएको जस्तो छ।
हो र, ल चेक गरौँ त कति छ। हामीलाई भ्यालु दिएको छ कति? 30 डिभाइड बाई 0.73 गर्नुभन्दा राम्रो divide by √3 minus 1, 40.98 आइरहेको छ है।
अँ।
ठिक छ है। ओके, 40.98 कहाँ गयो? 40.98 कति नम्बर क्वेसन छ यो? 87 नम्बर है। 87 नम्बर क्वेसनमा सिक्वेन्स दिएको छ 7 11 15 19, डिफरेन्स कति? 4 को छ हो। निकाल्न भनेको छ 8th term, that is कति? 7 प्लस 8 भने 7d, that is d equals to 4। कति आउँछ भ्यालु?
35, 35।
35।
के आउँछ? 35 हो।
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 Very good. 88 नम्बरमा चाहिँ के हुन्छ?
यसको थ्री हुन्छ।
Arithmetic mean between 2 and 4, 3 सिधै भन्न मिल्छ हो।
अँ।
हो।
हो।
3 कसरी आयो थाहा छ नि?
हो, ए plus B.
A plus B by two गरेर।
plus
2 प्लस 4 बाई 2 गऱ्यो भने के हुन्छ? 3 आउँछ।
यस्तै यस्तै क्वेसन आओस् न एक्जाममा, मजा आउँछ।
टपै गर्दैन
मोज हुन्छ।
क्याम्पसमा टप गर्दैन।
ए इजी छ, इजी।
ल वैभव दाइले यसको आन्सर दिन्छ, कुन स्टेटमेन्ट ठिक हुन्छ? मलाई फेरि कोही रिलेसन चाहियो है, यो मात्रै यसको आन्सर ए हुन्छ भनेर हुँदैन, मलाई पुरै रिलेसन चाहियो।
होइन, AM is greater than GM.
Always greater than हो।
हो।
पनि हुन्छ सर।
के हुन्छ?
रिलेसन चाहिँ के हुन्छ? रिलेसन के हुन्छ?
हजुर।
यसको रिलेसन के हुन्छ? एचएम छ, जिएम छ, एएम छ हैन। रिलेसनमा चाहिँ के हुन्छ?
हजुर।
सबभन्दा सानो एचएम हुन्छ र सबभन्दा ठुलो चाहिँ के हुन्छ?
अँ।
एएम हुन्छ हो।
एएम।
भने कुन हुन्छ?
हो।
लेस देन कि, लेस देन कि greater than? GM is always less than or
Less.
Less than arithmetic mean.
हो कि हैन?
हो।
Good. 90 number question. Angle made by the below the eye level, angle of के? Depression.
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 Angle of depression. ठिक छ। 91 यो त कम्प्युटर क्वेसन लागिरहेछ।
8।
8 bits.
8 bit.
8 byte bit bit.
Bits भन्छ।
How many components are there in digital computer system? कतिवटा हुन्छ?
छवटा।
जेनरली है स्ट्यान्डर्ड फर्ममा चाहिँ 5वटा हुन्छ, तर कति कति चाहिँ 8वटा पनि हुन्छ। बुझ्नुभयो? स्ट्यान्डर्डमा लिनु भने 5वटा मात्रै हुन्छ है। ल, इनपुट सिग्नललाई चाहिँ इलेक्ट्रिकल सिग्नल कसले कन्भर्ट गर्छ?
Two transducer.
Sensor छ भने, अप्सनमा सेन्सर दिएको छ भने ल यो चाहिँ कम्प्युटरमा पढ्नु है। ठिक छ। ठिक छ है।
यस।
त्यसो भए कति टाइम भयो? आधी घन्टा मात्रै भएको छ, धेरै छिटो सक्यो है यो सेट।
क्वेसन पनि त इजी थियो।
हजुर,
क्वेसन पनि त इजी थियो नि।
क्वेसन पनि इजी थियो है। अब चाहिँ सेट हो कति? सेट यसमा टाइम लाग्छ। कति नम्बरदेखि छ क्वेसन थाहा छ?
16 1 होला।
यहीँबाट
हो, होइन।
Okay, 61. Two paths of width 2 meter across the middle of the rectangle field, 15 meter and 13 meter wide, 3 meter wide. Rectangular field छ, ठिक छ। Two path of width 2 meter run across the middle. यसो गइरहेछ, यसो आइरहेछ। लेन्थ कति छ त? 15 मिटर छ। विड्थ कति छ त? 3 मिटर छ। यसको विड्थ कति दिएको छ हामीलाई? 2 मिटर छ हो। यसको पनि विड्थ कति छ हामीलाई? 2 मिटर छ हो। भने find the area of the path. पाथको area कति हुन्छ? एरिया अफ the path कति हुन्छ? 2 छ भने यो लेन्थ कति? 2 इन्टु 3। यसको एरिया आयो,
हो।
यसको आयो हो। प्लस यसको निकाल्नु पर्यो भने के? 2 इन्टु कति? 15
हो।
माइनस, हामीलाई यो बिचको पनि माइनस गर्नु पर्यो नि त।
22।
माइनस 2 इन्टु कति आउँछ भ्यालु? 6 प्लस 30 माइनस कति आउँछ? 32।
32।
हो र?
त्यही त 32 हुन्छ, मैले भनेको थिएँ, तपाईँले भन्नुभएको थियो कि रङ छैन यसमा केही।
61मा मैले
अँ।
65 देखि क्वेसन देखाएको थिएँ। रिभ्यू गर्दाखेरि मैले चाहिँ 61 देखि 64 देखेको छु। मलाई लाग्यो 65 देखि छ, 65 देखि देखाएको छु, केही छैन। 32 हुन्छ यसको एन्सर है। ठिक छ, 32 नै हुन्छ। यसको के हुन्छ? What is the LCM? X square Y Z छ, अर्को वाई स्क्वायर जेड छ हो। यसको के हुन्छ? X square Y square Z. LCM यही हुन्छ।
यो वाइजेड आउनु पर्यो मेरो हिसाबले।
यति त लिनु नै पर्यो, लिनु पर्यो कि परेन?
हो।
बाँकी के रह्यो यतापट्टि त? वाइ मात्रै बाँकी रहेन। त्यसले वाइलाई पनि मैले मल्टिप्लाई गरिदिएँ। त्यही सिकाएँ एलसिएमको लागि।
Yes.
हो।
एलसिएममा पहिला एचसिएफ हेर, दुइटैमा चाहिँ के छ? X square YZ. YZ चाहिँ दुइटैमा कमन आउँछ, हेर त आउँछ वाइजेड।
अँ।
कमन छ।
इन्टु यसमा के बाँकी रह्यो त? एक्स स्क्वायर बाँकी रह्यो। इन्टु यसमा के बाँकी रह्यो? Y.
Y.
X square Y square Z आएन?
आयो।
ठिक छ।
अँ।
62 number. What is the ratio of perpendicular and base of right angle triangle? P by B कति हुन्छ?
10.
Tangent.
P by B 10 हुन्छ, 10 हुन्छ है।
हो।
ट्यान हुन्छ।
के हुन्छ? 10 हुन्छ
ट्यान्जेन्ट।
यो ट्यान्जेन्ट किन ट्यान नि
है।
त्यही है।
हुन्छ?
ट्यान्जेन्ट tan, जुन tan theta पढ्छौ नि तिमीहरू, त्यसको चाहिँ
Shortcut 10.
हो।
पुरा नाम Tangent हो, ट्यान्जेन्ट हो है, बुझ्यौ?
Yes, sir.
कस थिटा पढ्छौ, कसको नाम चाहिँ कसाइन हो।
Sine.
Sign पढ्छौ, यसको नाम चाहिँ साइन हो,
हो।
बुझ्नुभयो? त्यही भएर त्यहाँ ट्यान्जेन्ट।
हो।
ठिक छ।
हो।
ल यसको एन्सर भन्नुहोस् त। 64 को rate of income tax is 10%. Person has to pay 660 more than where it is 8%. यदि उसको इन्कम चाहिँ एक्स छ भने हैन, 10% इन्कम ट्याक्स छ, कति छ? 10% भनेपछि इन्कम ट्याक्स कति त? 10% of X, that is 0.1x हो। A person has to pay 660 more than where it is 8%. भनेपछि जतिखेर चाहिँ 0.08x छ भने त्योभन्दा कति तिर्नुपर्छ उसलाई? 660 रुपिस बढी तिर्नुपर्छ। इक्वेसन यही आउँछ हो कि होइन?
हो।
हो।
यही
0.1 minus 0.08 x is equals to कति हुन्छ यो? 660, that is 0.02x is equals to 660 हो, यही होइन? 0.1 minus 0.08, 0.1 minus 0.08, त्यही हो।
हो।
X is equals to कति? 600 divide by 0.02
जी।
सर, हामी बिना क्यालकुलेटर कसरी गर्ने सर यो?
600। सर, 660 छ, तपाईँले 600 मात्र गर्नुभयो।
हजुर, 660 गरे हामीले। ए
होइन, तपाईँले 600 गर्नुभयो।
33,000 हुन्छ।
कति आउँछ? 3000।
थ्री।
क्यालकुलेटरमा पनि मिस्टेक भयो है। 3000, 33,000 होइन?
हजुर।
अँ।
अप्सन सी ठिक छ।
हो।
यसको एन्सर के हुन्छ? 2x plus 4
यसको टु हुन्छ। टु
2
टु Two answer आयो।
हुन्छ, two.
2x 4 भयो, x is equal to 2, हेर्नै पर्दैन होइन। नेक्स्ट
हो यो।
66, what is the factor? 8 छ, 6 ल्याउनु पर्यो, डिभाइड 4 र 2
X plus two.
4 2
प्लस प्लस छ भने हो कि होइन? भने x plus 4 x plus 2 हो। अप्सन ए हाम्रो के हुन्छ?
हो।
करेक्ट हुन्छ हो।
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 67 मा चाहिँ के हुन्छ? अब प्यारालोग्राम all sides are equal, सबै साइड इक्वल छ भने के हुन्छ त्यसलाई?
स्क्वायर।
बस
ए।
नम्बर।
प्यारालोग्राम छ हेर है,
हो।
स्क्वायरमा प्यारालोग्राम दिएको छ, बेस्ट एन्सर भनेको रोम्बस हुन्छ, बुझ्यौ?
ए।
हो।
8 नम्बर, यसको एन्सर के हुन्छ?
डायमिटर हुन्छ। डायमिटर।
डायमिटर हुन्छ है।
हो।
What is the percentage? 0.325 लाई हामीले के लेख्न मिल्छ? 325 अपन 1000 लेख्न मिल्छ। यसलाई पर्सेन्टेजमा चेन्ज गर्नु पर्यो भने के गर्ने? Into 325 by 1000 into 100 हो। जिरोले काट्यो, कति आउँछ?
3.25%.
32.5। कति आउँछ? 32.5
3.25।
हजुर, 2.5।
हो र?
30.5।
32.5 आउँछ हो।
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 नेक्स्ट 69 नम्बर छ, 70 नम्बर। यसको स्क्वायर के हुन्छ? -3x square plus 7y square. निकाल्नु स्क्वायर कति हुन्छ? होल स्क्वायर हेर्नुहोस् त,
दुई नम्बर हुन्छ, दुई नम्बर।
एउटैमा चाहिँ भइसक्यो। -3x स्क्वायरको भ्यालु 9x power हुन्छ, एउटा मात्रै अप्सनमा छ होइन।
हो।
-42 x square y square plus 49 y power, ठिक छ,
हुन्छ।
7। यसको के हुन्छ? एक्सको भ्यालु
यसको 4, -10 हुन्छ नि एन्सर, यसमा दिएकै छैन।
40 छ, 40 छ भने के के ल्याउन मिल्छ? 10 र 4
हो।
हो, प्लस माइनस भने माइनस प्लस हुन्छ हो।
हो। अँ।
10 plus 4।
एक्सको भ्यालु चाहिँ के आयो त? -10 4 आयो।
के छैन।
ए अप्सन बीमा चाहिँ उल्टो भइसकेको छ है, ठिक छ। सल्भ गरौँ एकचोटि। X square plus 6x minus 40 आउने चाहिँ त्यही हो, मलाई थाहा छ। X square plus 10x minus 4x minus 40, x common दियो भने x plus 10 minus 4 common दियो x plus 10 होइन। So x is equals to -10 र 4, ठिक छ, त्यही आउँछ। माइनस प्लसमा उल्टो भइसकेको छ, केही छैन, माइनर मिस्टेक छ। हाम्रो चाहिँ प्रोभाबल चाहिँ के हुन्छ, जे हुन्छ त्यही लाउने है। हाम्रो चाहिँ अहिले यसमा पनि प्रोभाबल भन्दाखेरि चाहिँ अप्सन बी नै हो, ठिक छ।
अँ।
यस्तो खाले मिस्टेक्सहरू तिमीलाई इक्जाममा पनि आउँछ है, यो होइन कि टेस्टमा मात्रै यस्तो खाले भइरहेछ, मेन इक्जाममा पनि कुनै कुनै क्वेसनमा पनि हुन्छ। त्यतिखेर चाहिँ बेस्ट आन्सर चुज गर्नुपर्ने हुन्छ। एमसिक्यूको नियम नै त्यस्तै छ, बुझ्यौ?
अनि रङमै चाहिँ त्यो चुज गरिदिने।
रङमा पनि कुन चाहिँ कम गल्ती छ त्यसमा टिक लाउनु पर्छ,
ए।
बुझ्यौ? अप्सनहरू मध्ये चाहिँ यदि सबै अप्सन गल्ती दिएको छ भने त्यो रङ अप्सन्सहरू मध्ये चाहिँ सबभन्दा कम गल्ती चाहिँ कुन छ, त्यो सबभन्दा ठिक भयो नि त,
अँ।
भएन? ए त्यसलाई चाहिँ चुज गर्ने, बेस्ट अप्सन चुज गर्नु।
हो।
त्यतिखेर चाहिँ क्वेसन चेन्ज गर्ने अथवा गार्डलाई बोलाएर चाहिँ भन्ने कि यो चाहिँ क्वेसन गल्ती छ भन्नु मिल्दैन, बुझ्यौ?
अँ।
त्यसको लागि पनि प्रिपेयर भएर बस्ने। ल यसको के हुन्छ, एटलिस्ट वान भनेको छ भने हामीलाई के निकाल्नु पर्यो?
Union.
Boys union girls हो।
वानमा।
गड।
यसको लागि हामीलाई के चाहिन्छ? P of boys plus P of girls minus P of boys intersection girls, ठिक छ।
हो।
इन्टरसेक्सन चाहियो हामीलाई। बोइजको कति छ? 0.33 plus 0.63 minus intersection कसरी आउँछ थाहा छ तिमीहरूलाई? मल्टिप्लाई गरेर हो,
दुवैलाई मल्टिप्लाई गरिदिने।
हो
हो।
के आउँछ भ्यालु कति आउँछ यसको? 0.75।
हो।
चेक गर त।
त्यतिकै आउँछ sir.
Next question. Find the cost of plastering the walls of a room at 30 square meter. Rate दिएको छ।
30 per square meter. Length is 2 times the breadth. Height. Length कति छ? 2 times breadth, breadth छ 2 times height. Height भनेको x भनेको चाहिँ 2x भयो, यो भनेको 4x भयो हो। भल्युम दिएको छ हामीलाई कति? 512। अनि 4x into 2x into x is equals to कति हुन्छ? 512। So x cube is equals to कति हुन्छ? 4 2 जा 8, 512 by 8 कति आउँछ यो?
64।
64। X is equals to कति आयो?
4।
हो, 4 आयो।
हो।
निकाल्न के भनेको प्लास्टरिङ the walls भनेको छ भने लेन्थ चाहियो हामीलाई। फोर वाल्सको फर्मुला के हुन्छ? एरिया अफ फोर वाल्स के हुन्छ formula? 2x 2 plus b।
H into
2 h को भ्यालु कति छ? x मात्रै छ भने 4 मात्रै भयो। लेन्थ कति छ? 4x 4 into 4 भनेको 16। बेस कति, b कति हुन्छ? 2x भने 2 4 जा 8। कति आउँछ भ्यालु?
24 इन्टु
192 आएको छ।
कति? 190
192।
92 हैन? यो त एरिया भयो। कस्ट कति हुन्छ त? 192 इन्टु रेट कति आउँछ भ्यालु?
5760।
5760 हो र?
हो।
5760 अप्सनमै छैन त। The walls. Answer यही हुन्छ। यो क्वेसन टिपिराख है, हुन्छ। यसको एन्सर के हुन्छ? यसको हामीले पहिला पनि गरे। दुईटा डिजिटलाई चाहिँ प्रोडक्ट गऱ्यो भने 18 आउँछ, 27 बढी हुन्छ भने 36लाई मैले पल्टायो भने के आउँछ? 63 आउँछ।
36।
दुइटाको डिफ्रेन्स त 7 हो है। अप्सन सी हाम्रो के हुन्छ?
यो पहिला पनि गरेको थियो क्वेसन।
हजुर,
यो पहिला पनि गरेछौँ यो क्वेसन, सेम क्वेसन।
पहिला पनि गर्यो। स्मलेस्ट डिजिट नम्बर चाहिँ के हुन्छ? 10।
हो।
What does the formula P
Compound amount हुन्छ, compound amount.
non empty proper subsets कतिवटा हुन्छ? 2 को पावर 4 भने 16वटा सबसेट हुन्छ हैन?
यो
भने 16 माइनस 1 गऱ्यो भने प्रोपरको आउँछ, नन इम्प्टी भनेपछि एकचोटि जति माइनस गरिदिने भने कति आउँछ? 14।
यो दुईपल्ट माइनस किन हो?
दुईपल्ट माइनस किन है? Total number of subset यो भयो
अँ।
भने प्रोपर सबसेट कति? 16 माइनस 1 15 आउँछ हो। हामीलाई के भनेको छ? नन इम्प्टी, यो प्रोपर सबसेटमा त इम्प्टी सबसेट पनि छ नि त, छैन?
हो।
त्यो पनि माइनस गर्नु पर्यो एउटा। अनि के हुन्छ हाम्रो नन इम्प्टी भनेपछि? नन इम्प्टीको लागि के हुन्छ? 15 माइनस 1, एकचोटि अझै माइनस गर्नु पर्यो, that is 14। बुझ्नुभयो?
हो।
आन्सर के हुन्छ? अप्सन बी हुन्छ, 78 नम्बर। यसको त भ्यालु तिमीलाई थाहा छ, यादै गर्ने मैले भनेको छु, एम प्लस एन माइनस हो।
M plus N minus R.
ल यसको आन्सर गर्नुहोस् त। Alpha plus beta roots भनेपछि अल्फा इन्टु बिटा सबभन्दा पहिला त इक्वेसनलाई सल्भ गरिहालौँ। के छ? X square minus CPX plus 1 भनेपछि पिसिएक्स माइनस पिसी हो, माइनस फेरि सी इक्वल्स टु 0। हाम्रो अल्फा इन्टु बिटा कति हुन्छ? Alpha into beta C by A भनेपछि कति आयो? Minus PC minus C upon 1 यति आउँछ। अल्फा प्लस बिटा के हुन्छ? माइनस बी बाई ए भन्ने माइनस बी कति छ त? माइनस पिसी हो, माइनस राख्यो भने माइनस हुँदैन यहाँ हो, अपन ए पिसी मात्रै हुन्छ। निकाल्न के भनेको छ हामीलाई? 1 plus alpha into 1 plus beta multiply गरौँ त 1 इन्टु 1 भनेपछि 1 प्लस 1 इन्टु बिटा भनेपछि कति? Beta plus alpha into 1 भनेपछि अल्फा प्लस अल्फा बिटा हो। भ्यालु हालिदियो 1 प्लस अल्फा प्लस बिटाको भ्यालु कति? Minus PC minus C, minus PC minus C, ठिक छ। प्लस अल्फा बिटाको भ्यालु कति? पिसी हो, हो पिसी।
अल्फा प्लस बिटाको पिसी आएको थियो नि।
यसको भ्यालु यहाँ छ, यसको भ्यालु यहाँ छ, उल्टो भएपछि है केही फरक पर्दैन, प्लसमै छ, त्यो पनि ठिक छ, लेखिदिन्छु 1।
ए।
अल्फा प्लस बिटाको भ्यालु पिसी छ, अनि यहाँ चाहिँ minus PC plus C, plus हो कि माइनस हो? माइनस हो, माइनस सी। भ्यालु कति आउँछ हेरौँ त? 1 plus PC minus PC minus C, यो त काट्यो, 1 माइनस सी, ठिक छ। अप्सन डी हाम्रो के हुन्छ?
हो।
एन्सर हुन्छ। नेक्स्ट, यसको भ्यालु के हो? बी माइनस ए, बीबाट ए हटायो भने के हट्छ? ए मात्रै हट्छ हो।
त्यो।
बी माइनस ए गऱ्यो भने के के आउँछ? बिइजी आउँछ हो। अनि एन निकाल्नु पर्यो भने कति?
त बी यसमा छैन, एमा।
ए होइन,
इजी हुन्छ, इजी हुन्छ सर।
ए
बी बी त भइसक्यो।
इजी।
बी पनि छ है। भने आन्सर कति आउँछ हाम्रो?
टु।
2 आउँछ। कति आउँछ
टु।
आन्सर? 2 हुन्छ है, अप्सन बी, ठिक छ।
अँ।
81। यसको भ्यालु के हुन्छ? X square plus y square plus z square equals to what भनेको छ। गिभन के छ? X plus y plus z is equals to 0। दुइटै साइड स्क्वायरिङ गरिदियो भने यसको स्क्वायर के हुन्छ? X square plus y square plus z square minus, sorry plus plus नै छ भने प्लस हुन्छ, 2xy plus yz plus xz is equals to कति आयो? 0 आयो। अनि यतिको मात्रै भ्यालु कति? यतापट्टि गइहाल्छ यो x square plus y square plus z square is equals to minus 2 xy plus yz plus xz हो। कुन अप्सन हुन्छ?
एससी नम्बर यो फर्मुला हो क्या सर?
फर्मुला हो
हो, यो त फर्मुलै हो।
यो फर्मुला हो पुरै, ठिक छ। यो पुरा फर्मुला बुझ्नुभयो?
ए। अँ।
र तपाईँले चाहिँ एक्स प्लस why plus जेडलाई तिनचोटि दुईचोटि मल्टिप्लाई गर्न सक्नुहुन्छ है स्क्वायरको लागि, ठिक छ। 52 नम्बर। एचसिएफ के हुन्छ प्राइम नम्बर्सको? प्राइम नम्बर त एचसिएफ 1 हो, 1 मात्रै कमन हुन्छ हो, हो कि होइन?
Yes sir.
Next order चाहिँ के हुन्छ यसको? 2 3 एक्स छ भने के 2 होइन?
टू। हो।
84 नम्बर। 250लाई मिस्टेकले लेखायो कति? 275 भने एरर पर्सेन्टेज कति? अनि सबभन्दा पहिला डिफ्रेन्स कति छ? 25 छ हो। That is 25 upon कति? 250मा आएको छ इन्टु 100%। कति आउँछ भ्यालु? 10ले काट्यो 10, that is कति? 10% हो। यस्तै निकाल्नु भएको छ?
हो।
बोल्दैन फेरि। यस्तै निकाल्नु भएको छ?
Yes sir.
हो।
अप्सन बी 10% है। 85 नम्बर, यसको एलसिएम के हुन्छ? एक्स स्क्वायर why,
सर यसमा XY हुन्छ नि फर्स्टमा, अनि एक्स माइनस वाइको होल स्क्वायर।
एकछिन सल्भ गरौँ न। एक्स why common झिकेपछि x minus why आउँछ हो। अर्कोमा के दिएको छ हामीलाई? X cube minus 2 x square y plus x y square हो। यसबाट हामीले एक्स कमन झिक्यो भने एक्स स्क्वायर माइनस कति? 2 x y plus y square भनेपछि एक्स आयो भने कति आउँछ यो हाम्रो भ्यालु? एक्स माइनस वाइको होल स्क्वायर हो। हो, पहिला
हो।
Yes sir.
LCM के आउँछ सुरुको पहिला लेखिहालौँ त। एक्स why छँदैछ, छँदैछ,
अँ।
अनि फेरि एक्स माइनस why पनि छँदैछ, इन्टु के छुट्यो त यहाँबाट? एक्स पहिलादेखि छ है, यहाँबाट के छुट्यो?
हो।
एउटा चाहिँ एक्स माइनस why छुट्यो भने x minus y, x y x minus वाइको होल स्क्वायर, ठिक छ?
अँ।
तिमीहरूको सल्युसनमा के सी आन्सर दिएको छ? यसको आन्सर चाहिँ यो हुन्छ है, तर स्क्वायरमा यहाँ स्क्वायर छुट्याएको छ, ठिक छ? A coin is tossed 3 times. Find the probability of getting a head. तीन चोटि छ भने हेड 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 आउनु पर्यो। कतिचोटि हुन्छ?
One by 1 by 3.
एकचोटि हुन्छ मात्रै आउँछ यो।
One by
टोटल कति हुन्छ? 2 को पावर क्युब भनेपछि 8, that is 1/8 हाम्रो के आउँछ? प्रोबेबिलिटी आउँछ। Option B. 87 number
यसको सिक्स हुन्छ।
के हुन्छ यसको?
Six.
X square plus 7 is
Six 36 अनि six 37
C number हुन्छ, प्लस माइनस
हो।
Plus minus कसरी हुन्छ सर? माइनसमा हुन्छ त। ए अँ।
नम्बर नि भने।
हेर कसरी हुन्छ। X square is equals to 43 minus 7 भनेपछि 36 भयो। X is equals to root 36 हैन?
हो।
रुट आएपछि प्लस माइनस हुँदैन, हुन्छ नि। Mean weight of 150 स्टुडेन्टको कति छ? 60 kg छ। टोटल सम कति? 150 into 60 कति हुन्छ?
900, 9000।
9000। Mean weight of boys is 70 kg. बोइजको चाहिँ कति छ? 70 kg छ। कति छ? And that of girls is 55 kg. The number of girls is कसरी आउँछ त अब? मिन वेट अफ बोइज चाहिँ कति छ? 70 kg छ। भनेपछि एक्सवटा बी चाहिँ छ भने 70 kg छ, that is कति आउँछ यो value? 70 B. That of girls कति छ? 55 kg छ भने कति आउँछ यो? 55 गर्ल्स आउँछ हो। अनि 70 बी अनि प्लस 55 जी दुइटै मिलेर कति आउनु पर्यो त? 9000 आउनु हो कि होइन?
हो।
अर्को भनेको बोइज प्लस गर्ल्स मिलेर कति आउनु पर्यो त? 150 आउनु पर्यो। दुइटैलाई सल्युसन गरिदेऊ, कति आउँछ भ्यालु बी र जीको? कति आउँछ? सल्युसन गर्नु छिटो छिटो।
बोइजको 50 र गर्ल्सको 100 आउँछ होला।
बोइजको 50 र गर्ल्सको कति? 100।
हजुर।
ए हामीलाई गर्ल्स सोधेको छ भने गर्ल्सको भ्यालु कति? 100 हैन?
हजुर।
89। यसको के हुन्छ? हामीले पहिला गरिसक्यौँ। Equals to x plus 2 छ
एक्स एक्स हुन्छ एन्सर।
हो, एक्स प्लस यहाँ आयो। अब चाहिँ हामीले के हाल्न मिल्छ त? एक्स माइनस 1 हाल्न मिल्छ भने एक्स प्लस 1 को ठाउँमा माइनस 1 हालिदिनु, प्लस काट्यो, that is equals to x.
हो।
नेक्स्ट यसलाई सल्भ गरौँ। सल्भ गर्दा यसलाई कति आउँछ यो?
यो आयो। यो आयो नि सर।
हामीले पहिला गरे आयो सिन्थेटिक डिभिजन मेथड, याद छ?
ए अँ अँ।
ट्राई गरेर त यसको भ्यालु कति आउनु पर्यो त? सिन्थेटिक डिभिजन मेथडमा हामी चाहिँ के गर्छौँ? ए इक्वल्स टु 1 हालेपछि के आउँछ भ्यालु हेर त? 1 को क्युब माइनस 3 माइनस 12 प्लस 9
आउँदैन त्यसमा।
आउँदैन है, रिमाइन्डर आइरहेछ हो। अनि ए को भ्यालु अब के राख्ने त?
माइनस वानमा पनि भएन।
ए को भ्यालु 2 राख्ने।
8 minus 12 minus 24। यसमा पनि आएन।
ट्राई गर्दै जाऊ कुनमा आउँछ।
माइनस।
यसको पोसिबल रेसनल सल्युसन आउँदैन है, बुझ्यो? यसको पोसिबल चाहिँ रेसनल सल्युसन आउँदैन है। र नियरेस्टमा भन्दाखेरि यसलाई चाहिँ तिमीले सल्भ गर्छौ भने नियरेस्टमा भन्दाखेरि चाहिँ तिमीलाई के भन्छ भन्दाखेरि प्लस माइनस 1 र प्लस माइनस 19 यति आउँछ, बुझ्यो? यसको नियरेस्ट फ्याक्टर्स भन्दाखेरि जुन हामी रेसनल रुट थ्योरम युज गर्छौँ भने के गर्छौँ? रेसनल रुट थ्योरम जो कि तिमीहरू अहिले चाहिँ पढाएको छैनौ है, यसलाई चाहिँ फ्याक्टर गर्नुपर्छ। भनेको जुन यसमा टर्म्सहरू दिएको छ नि, सबै टर्म्सलाई हामीले के गर्नुपर्छ? फ्याक्टर गर्नुपर्छ। त्यो अनुसार चाहिँ गऱ्यो भने यसको पोसिबल फ्याक्टर चाहिँ 1 र 19 आउँछ। यति अनुसार हेऱ्यो भने मात्रै यसको पोसिबल रुट्स के आउनु पर्यो त? 1 माइनस ए माइनस 1 र ए स्क्वायर माइनस 19 आउनु पर्यो। तर हामीलाई यसको एक्ज्याक्ट चाहिँ सोल्युसन नै आउँदैन, बुझ्नुभयो? यसको के हुन्छ एक्ज्याक्ट चाहिँ, मतलब तिमीले चाहिँ यसलाई ट्राई गर्न सक्छौ है। कसरी? Hit and try. A minus 1 छ, अर्को चाहिँ के छ? ए स्क्वायर माइनस 19 छ। मल्टिप्लाई गर्दै त a cube minus 19 a minus a square minus plus 19 हो, यही आउँछ।
हो।
A cube minus a square त मिल्दैन, मिल्छ? मिल्दैन। A minus 1 a minus 2 त्यस्तो पनि मिल्दैन। ए प्लस 2 को whole square a plus 3, यसलाई मल्टिप्लाई गर त A plus 2 को होल स्क्वायर भनेपछि a square plus 2a plus 4 into a plus 3 multiply गर त a cube plus 3a square हो। 2a ले गर्यो भने फेरि प्लस, यसमा त माइनस कतै पनि आउँदैन, आउँछ? आउँदैन। A minus 1 a square minus a minus 19 a cube हो, एले मल्टिप्लाई गर्यो भने माइनस ए स्क्वायर, फेरि गऱ्यो भने माइनस 19 ए, फेरि यतापट्ट गऱ्यो भने माइनस ए स्क्वायर माइनस होइन माइनस प्लस ए हो, अनि फेरि प्लस 19, के आउँछ? A cube minus 2a square minus 19 1 18 आउँछ। कति? 18 ए प्लस यति आइरहेको छ। कुनैमा म्याच गर्छ त? गर्दैन, बट हाम्रो फर्मेट चाहिँ म्याच गर्यो। के गर्यो? हाम्रो फर्मेट चाहिँ म्याच गर्यो। त्यही भएर चाहिँ यसको प्रोभाबल एन्सर हामी चाहिँ के युज गर्छौँ? अप्सन डी युज गर्छौँ। के गर्छौँ? A cube minus 2a square minus 18a plus 9। है, बुझ्नुभयो?
अँ।
यसको प्रोभाबल एन्सर चाहिँ हामी के युज गर्छौँ? Option D. ल आज यति छ है। सबमिट गर्दाखेरि कतिवटा ठिक आउँछ, दुईटा करेक्ट आएको छ। यो मैले कतिखेर चुज गरिहालेँ? 59मा मैले चुज गरेको थिएँ त। करेक्ट एन्सर 32 मिटर स्क्वायर दिएको छ, बट अप्सनमा चेन्जेस आएको छैन। र त्यहाँ छ 61 नम्बरमा, 61 नम्बर हेर त, हामीले भर्खर गराएको थियौँ नि, 32 स्क्वायर मिटर चाहिँ आएको छ है।
अँ।
अप्सनमा दिएको छैन, बट करेक्ट एन्सरमा चाहिँ दिएको छ है। छ यहाँ
अँ, छ।
73 मा आयो त
5760 थियो यसको एन्सर।
5760 है मेरो एन्सर। ओके, यसको एन्सर यहाँ करेक्ट दिएको छ, 6 प्लस माइनस 6 हुनु पर्यो है। ठिक छ,
अँ।
यो पनि चाहिँ चेन्ज गरौँ यो, ठिक छ। ल आज यति मात्रै थियो। केही छ कसैलाई कुनैमा समस्या छ?
छैन सर।
सर एक दिन टाइम एन्ड वर्कको क्वेसनहरू गरौँ न।
टाइम एन्ड वर्क क्वेसन अर्को दिन गर्दा हुँदैन, म आज बाहिर छु।
हुन्छ सर, हजुर फ्री भएको बेला।
हुन्छ, त्यस्तो पऱ्यो भने यस्तै गरी अब यस्तै खाले क्वेसन आइरहेको थियो भने त टाइम हामीलाई हुन्छ न, मिनिमम चाहिँ हामीसँग 15 मिनट 30 मिनट यदि यो पेजमा गयो भने है। आज अलिकति मैले बढी नै फास्टमा पढाएँ होइन,
ठिकै।
हजुर हो।
हो कि स्पिड बढेको है, आज स्पिड बढी थियो, मलाई आफै फिल भइरहेको थियो त्यो कुरा।
होइन।
हो तिमीहरूले बुझाएको छैन भने भन, अहिले हामीसँग टाइम छ, कुनै क्वेसन चाहिँ छैन बुझेको,
बुझिसके, बुझिसकेको छु।
बुझिसक्नु भएको छ?
अँ।
के याङमा लिम्बू बुझ्नु भएको छ?
सर,
हजुर,
एउटा फिजिक्सको क्वेसन सोधौँ?
के क्वेसन छ?
लाइक जस्तै कुनै पनि कन्टेनरमा हामीले पानी राख्दा त्यसलाई लो टेम्परेचरमा पुरै फ्रिज गर्दा फेरि बाहिर निकाल्छौँ भने त्यसबाट मतलब कुनै लिकेज हुँदैन। लाइक बोतल हुन्छ, त्यसको लिड पनि क्लोज हुन्छ, तर पनि बाहिर पानी कसरी आउँछ? ड्रपलेटहरू पुरै हुन्छ।
बाहिर त्यसको
अँ।
जब तिमी बोतलमा फ्रिज गरेको पानी हाल्छौ नि होइन, अनि बोतल चाहिँ लगाउँछ भने हाम्रो एयरमा त मोइस्चर हुन्छ कि हुँदैन?
अँ। हुन्छ।
त्यो एयरको जुन मोइस्चर छ जतिखेर चाहिँ त्यो बोतलको कन्ट्याक्टमा आउँछ, त्यसमा भएको जुन वाटर पार्टिकल्सहरू हुन्छ नि, वाटर भ्यापर्सहरू, त्यो त्यतिखेर कन्ट्याक्टमा बोतलको जुन चिसो बोतल हुन्छ त्यसको कन्ट्याक्टमा आइसकेपछि के हुन्छ त्यहाँ, त्यो पनि फ्रिज हुन्छ है।
अ,
के हुन्छ त्यो?
उम्,
हाम्रो बाहिरको एटमोस्फियरमा भएको जुन एयर मोलिक्युल्समा जुन वाटर भ्यापर्सहरू हुन्छ त्यो चाहिँ कन्ट्याक्टमा आएर चाहिँ त्यहाँ फ्रिज हुन्छ।
अ,
हामीले बाहिरबाट हेर्ने जुन पानी देख्छौँ नि चाहिँ त्यहाँबाट आएको हुन्छ, त्यो भित्रको पानी हुँदैन त्यो।
उम्, ए ठिक छ, त्यही म कन्फ्युज छु धेरै दिनदेखि।
सर। सर,
हजुर,
एउटा क्वेसन छ फिजिक्सकोमा, पनि सोधौँ?
सोध सोध, अलि छिटो म 20मा छोड्छु है।
माने कुनै पनि अब्जेक्टलाई माने हिट गर्दाखेरि त्यो सोलिडबाट लिक्विडमा जान्छ अनि लिक्विडबाट ग्यासमा जान्छ। जान्छ नि?
कुनै पनि अब्जेक्टलाई हिट गर्दाखेरि सोलिडबाट लिक्विडमा जान्छ र लिक्विडबाट कहाँ जान्छ? ग्यासमा जान्छ। हो, ठिक छ।
हो।
हजुर,
तर सर, एगलाई हिट गर्दाखेरि त्यो लिक्विडबाट सोलिडमा जान्छ, कसरी?
एगलाई हिट गर्दाखेरि चाहिँ लिक्विडबाट सलिडमा जान्छ होइन? बायोलोजी पढ्नु भएको छ एगको?
के सर?
अन्डाको बायोलोजी पढ्नु भएको छ? एगको बायोलोजी पढ्नु भएको छ
होइन।
है? एगभित्र जुन यल्क हुन्छ नि, यल्क है, यल्क हुन्छ र प्रोटिन्स हुन्छ।
उम्,
के हुन्छ? प्रोटिन्स हुन्छ। प्रोटिन्सहरूलाई तिमीले हिट गर्यो भने है, त्यसलाई चाहिँ भ्यापरमा भनेको लिक्विडमा चेन्ज हुनको लागि अलिक टाइम लाग्छ। तर हामी जुन बोइल गर्छौँ अन्डा खानालाई, जुन खाना अन्डा हुन्छ नि, तिमीले त्यही अन्डालाई चाहिँ ओभर बोइल गरिदेऊ त, हेर त्यो चाहिँ सलिडमा हुन्छ त, पुरै प्योर सलिडमा हुन्छ। घरमा ट्राई गर्नु एकचोटि, अन्डालाई लिएर अलिक बढी चाहिँ बोइल गर्नु। नर्मल जुन खानालाई गर्छु नि, क्र्याक आएपछि चाहिँ हटाइदिन्छौ, त्योभन्दा पनि बोइल बढी गर्दै जानु कि गर्दै जानु, अनि हेर कतिसम्म आउँछ। प्रोटिन्सहरूलाई चाहिँ लिक्विडमा जुन यल्क हुन्छ र प्रोटिन्स हुन्छ, त्यसमा यस्ता कम्पोनेन्ट्सहरू पनि हुन्छन् जसले चाहिँ त्यसलाई के गर्छ, त्यो थाहा छ? गम्स थाहा छ? जेल थाहा छ? जेली
हो।
है। त्यसमा जुन जेली मेटेरियल्स र कम्पाउन्ड्सहरू हुन्छ त्यसले चाहिँ के गर्छ, एक आपसमा हिट गर्दाखेरि त्यसको मोलिक्युल्सहरू चाहिँ अझै टाँसिन्छ कि, अनि त्यही भएर हाम्रो फिल भएर आउँछ कि त्यो सलिडमा चाहिँ चेन्ज भएको छ है। तर खासमा त्यो सलिड हुँदैन प्योरली, त्यो चाहिँ के हुन्छ, जेली मेटेरियल हुन्छ। तिमीले अन्डालाई चाहिँ यसो थिच्दाखेरि चाहिँ थिच्न कि थिच्दैन? थिच्छ?
हो।
दाँतले काटेको दाँत टुट्छ?
होइन, टुट्दैन।
हुँदैन है। त्यो चाहिँ जेली पार्टिकल्सहरू हुन्छ कि। अब त्यसको अलि डिपमा जानु पर्यो भने तिमीले चाहिँ बायोलोजी पढ्नुपर्छ, इम्ब्रायोलोजीमा पढाइ हुन्छ त्यो पछि गएर। इम्ब्रायोलोजी च्याप्टरमा तिमीले मात्रै कुखुराको एगको होइन, मान्छेको एगको पनि पढ्नुपर्छ, बुझ्नुभयो? त्यो टाइममा अझै क्ल्यारिटी आउँछ। अहिले चाहिँ के बुझ्ने, त्यो प्योर सलिड हुँदैन। हामीले चाहिँ जुन खानालाई एग बोइल गर्छौँ नि, त्यति मात्रै लिमिटेड हिट दिन्छौँ, त्यति मात्रै सम्म बोइल गर्छौँ जबसम्म चाहिँ त्यो के होस्, खाना लायक बनिहालोस्। बुझ्यौ?
हो।
अझै केही छ? म लिभ गर्दा हुन्छ।